Hello guys, welcome back to my another vlog. Bharat Hangkhupsa भ्लगमा सबैलाई स्वागत छ। र यति बेला चाहिँ हाम्रो यहाँनिर हाम्रो म्यामलाई चाहिँ बिदाई कार्यक्रम यहाँ हुँदैछ। Okay, she is going Kathmandu for her graduation र त्यसको लागि चाहिँ उहाँ तयारी हुँदै हुनुहुन्छ। एकदम रस भइरहेछ। 9 बजेको फ्लाइट छ। It's almost 9:30 AM, होइन? अब तयारी चाहिँ धमाधम हुँदैछ। उहाँको ब्याग रेडी, उहाँको सबै ब्याग। ओके, पुरा एक्साइटेडको साथ काठमाडौँ जानको लागि। तिम्रो के छ अरे काठमाडौँमा, भन त?
मेरो ग्रेजुएसन।
ग्रेजुएसन छ अरे है। अब कुन लेभलको ग्रेजुएसन चाहिँ?
Graduation bachelor.
ब्याचलरको है। पैसा पनि टन्नै मैले दिएर पठाइरहेको छु यहाँभित्र, होइन? मैले कति दिएँ भन त?
तपाईँले?
अँ।
यहाँनिर 1000, 2000, 3000।
बस, 3000। मेरो बिल्ला हुन्छ, 3000 मात्र देखाउँदैछ। ओके ल, अब म उसलाई चाहिँ चन्द्रगढी एयरपोर्ट चाहिँ ड्रप गर्छु and then I will be back to my work. हाङखुप्सा मोडर्न फर्निचरमा फेरि म ब्याक हुनुपर्ने हुन्छ। ओके, हामी अब अन the way, अनि त्यसपछि चन्द्रगढी एयरपोर्टमा बाई बाई गरेको देखाउँछौँ। अनि रेस्ट अफ the vlog चाहिँ म उसलाई काठमाडौँमा पनि लिनु भनेर म भन्छु। I will suggest her to do that. Okay, त्यो चन्द्रगढी के अरे काठमाडौँ पुगिसकेपछि चाहिँ तिमीले भ्लग बनाउने ल, तिम्रो ग्रेजुएसनको सबै भिडियोहरू ल मजाले, अनि म क्लिपहरू जोडेर म बनाउँछु। Okay, see you on the way to Chandragadhi. आफ्नै गाउँ फर्की आएँ। हामी अब on the way to Chandragadhi airport. अब हामीसँग 30 मिनट्स छ है। ओके, यहाँबाट हामी जान्छौँ सिधै, अनि म चाहिँ उसलाई ड्रप गरेर आउँछु। ओके, अब चाहिँ तपाईँहरूलाई अलिकति ढिलो पनि भइरहेछ, सो सिधै चन्द्रगढी एयरपोर्टकै क्लिप देखाउँछ है। ओके। ओके, अगाडि बढ्दै इन्ट्रान्सतिर। ल, राम्रोसँग गएर आउनु ल। अब म चाहिँ आउनु पाइनँ। एनिवे, मजाले गर्नु त्यहाँनिर। मैले काठमाडौँको सम्पूर्ण जिम्मा हाम्रो इक्सालाई दिएँ ल, इक्सालाई पनि भ्लगमा ल्याउनु ल। के ल, राम्रोसँग जानु ल। म नेक्स्ट टाइम अर्को ग्रेजुएसन चाहिँ म आउँछु।
आइपुगेको छ। अब हामी चाहिँ प्लेन चढ्नलाई गएको। चाहिँ अहिले एयरपोर्ट पुगिसकेको छ। म चाहिँ अहिले काठमाडौँमा।
प्याकेट हालिदिनुहोस् न पानीको।
इक्सा, केही बोलिदेऊ न त लु यता भेनाको लागि। यता चाहिँ हेर त। यहाँ चाहिँ
हामी तितौरा किन्दैछौँ दिदीको ग्रेजुएसन सकेपछि। अनि म चाहिँ हाम्रो दिदीको अफिसियल फोटोग्राफर, अनि लुगा बनाउने, अनि त्यहाँदेखि रुटहरू देखाउने, दिदीको ग्रेजुएसनको अफिसियल हो म मान्छे।
अनि भेनालाई बोलाउन खोजेको, भेना आउनै भएन। ठिकै छ, आफ्नो बुढीको ग्रेजुएसनमा नि नआउने भने चाहिँ कसको चाहिँ ग्रेजुएसनमा भेना आउनुहुन्छ होला भन्दै म रिसाउँदैछु। तर एनिवेज, हामीले दिदीको ग्रेजुएसनमा हामीले कम्प्लिट गरिसक्यौँ। Bye bye.
Okay guys, finally उनी चाहिँ के भन्नु, मिस मेडिन चाहिँ आफ्नो ग्रेजुएसनको
दीक्षान्त समारोहमा सामेल भएर आइसक्नु भएको छ भनौँ न।
दीक्षान्त समारोहमा। ओके गाइज, फाइनल्ली अहिले चाहिँ हाम्रो मिस मेडिन चाहिँ आफ्नो ग्रेजुएसन, कुनको ग्रेजुएसन हो, कुन लेभलको?
टोपी लगाएर आइसकेको छ भनौँ।
ग्रेजुएसनको टोपी चाहिँ ओढेर आइसक्नु भएको छ। मैले अस्ति चन्द्रगढी ड्रप गरिदिएको थिएँ, त्यसपछि उसले चाहिँ मैले आफै भ्लग बनाउनु भनेर चाहिँ भनेको थिएँ र उसले सानो सानो क्लिपहरू चाहिँ बनाएछ। त्यो कुरालाई मैले भिडियोमा थोरै थोरै हालेको छु। अनि ग्रेजुएसन पनि उसको के भन्दै थियो, दीक्षान्त चाहिँ गरेर चाहिँ आइसक्यो र उसले चाहिँ अब आउँदाखेरि यो यही रहेछ होइन, this is the gift मेरो तर्फबाट चाहिँ उसलाई, उसले मलाई फोटो पठाइदिएको थियो र मैले चाहिँ ऊ यहाँ घर आउनुभन्दा अगाडि नै मैले यो रेडी गरेर चाहिँ उसलाई मैले गिफ्ट बनाइदिएको थिएँ।
दीक्षान्त।
सो कस्तो लाग्यो त तिमीलाई गिफ्ट?
राम्रो लाग्यो।
राम्रो लाग्यो नि होइन?
राम्रो लाग्यो।
मलाई चाहिँ किन किन यो गिफ्ट दिँदाखेरि एकदम हाँस उठिरहेछ, सायद खुसीले पनि हुनसक्छ, आफ्नो यसरी ब्युटिफुल वाइफले होइन। अब एक तरिकाले यो त्यत्रो ठुलो कुरो पनि होइन, एचिभमेन्ट पनि होइन लाइफको, तर पनि एउटा स्टेप होइन। जस्ट यो मुमेन्ट चाहिँ मैले एचिभ गरेको छुइनँ, सो उसले एचिभ गर्यो, सो त्यही कुरालाई चाहिँ मलाई एकदम खुसी लागेको चाहिँ हो, त्यही कुराले गर्दा चाहिँ। अनि अरू बाँकी कुरा भनेको ओके, एकदम राम्रै देखिँदो रहेछ है यो ब्ल्याक टोपीमा होइन, ब्ल्याक कोट, यो त्रिभुवन युनिभर्सिटी विश्वविद्यालयको यो अगाडि यो सर्टिफिकेट बोकेर चट्ट उठ्दाखेरि चाहिँ साँच्चीकै दामी देख्दो रहेछ। अब एनिवे मैले पढ्न नसके पनि होइन, मैले यो लाउन नसकेँ नि, उसले लायो, so I am happy with her. Okay ल, अब बाँकी कुरा भनेको चाहिँ यस्तै हो। अब अरू अरू भ्लगमा चाहिँ यस्तै सक्सेसको कुराहरू, राम्रो राम्रो कुराहरू चाहिँ हामी देखाउन पाऊँ है। यो चाहिँ राम्रोसँग राख्नु ल तिमी यो गिफ्ट।
ल, अब यसलाई म राख्छु सिटिङ रुममा।
सिटिङ रुममा चाहिँ राख्छ अरे। अनि बाँकी कुरा भनेको मेरो भिडियोलाई चाहिँ यहीँबाट नै म बिट मार्न चाहन्छु। And don't forget to like, share and subscribe Bharat Hangkhopsa भ्लग्सलाई। र तिमी पनि के भन्छौ भन त?
अन्त आउँदैन भन्नु।
Don't forget to like भन न।
भयो, भयो। काटिदेऊ है अहिले भरे यसलाई चाहिँ।
भन न, don't forget to like, share and subscribe भन न।
Don't forget to like, subscribe and share Bharat Hangkhopsa Vlog.
Okay, thank you, bye bye. Okay, यति बेला चाहिँ मैले यो भ्लग चाहिँ सुत्ने बेला अलिकति छोटो मैले क्लिप चाहिँ बनाएको छु। यो चाहिँ मोस्ट यो भ्लगको इम्पोर्टेन्ट मेम्बर मिस इक्सा च्याम्जोङ, my beautiful सालीलाई चाहिँ मेन्सन गर्नुको लागि चाहिँ हो। किनभने मैले यो भिडियोभरि अलिकति उसलाई सुरुमा चाहिँ मैले इक्सालाई पनि बोलाउनु है भनेको थिएँ भिडियोमा, तर मैले इन्डिङमा चाहिँ उसलाई मेन्सन गर्नु चाहिँ बिर्सेँ। So I am really sorry for that. र म इक्सालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फर दिदीलाई चाहिँ त्यति मजाले होइन, एकदमै सहज तरिकाले उसको त्यो ग्रेजुएसनमा चाहिँ हेल्प गरेकोमा। र अब यस्ता दिदीकोमा आएन भनेर चाहिँ एकदम मलाई रिस उठेको छ भन्दै थियो इक्साले होइन। ओके, दिदीकोमा चाहिँ आउनु सकिनँ, त्यसको लागि चाहिँ I'm extremely sorry र मलाई एकदम रिग्रेट पनि भइरहेछ। सो नेक्स्ट टाइम if इक्साले चाहिँ राम्रो पढ्दैछ भन्ने मैले सुनि पनि रहेको छु र इक्साले मलाई बोलायो भने स्योर म आउँछु है त। ल, मलाई तर बोलाउनु चाहिँ पऱ्यो, यो दिन छ भनेर है त। ओके, फेरि पनि धेरै धेरै धन्यवाद टु इक्सा र see you soon. Okay, bye bye.